कतिजना आउनु भएको छ?
हामी 5 जना छौँ।
5 जनाको समूह आउनु भएको छ।
हजुर।
कस्तो लाग्यो यहाँ आएर कथा सुनेर?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
कोटी होम भनेर हेर्न आएको।
कति वर्षको हुनुभयो आमा?
म अहिले 75 लागेँ।
ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 हामी यतिखेर पशुपति प्राङ्गणमा रहिरहेका छौँ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 हामी यतिखेर पशुपति प्राङ्गणमा रहिरहेका छौँ। यहाँ तपाईँले देखिसक्नु भएको छ सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082। यो साजसज्जा तपाईँको स्वागतको लागि हो। साउन 1 गतेदेखि तपाईँ भदौको 21 गतेसम्म आउन सक्नुहुन्छ। यहाँ तपाईँ टिकटक बनाउनको लागि, फोटो खिच्नको लागि यति राम्रो व्यवस्थापन छ, तपाईँ आउन सक्नुहुन्छ। कथा श्रवणको लागि तपाईँ यता पण्डालमा, मुख्य पण्डालमा जान सक्नुहुन्छ भने यता सहयोगको लागि थुप्रै सहयोग, सोधपुछ, सदस्यता, दान सेवा, जिन्सी सामान, आगन्तुकहरूलाई प्रतीक्षा गर्ने ठाउँ, यो सञ्चार क्षेत्रको सबै व्यवस्थापन, आइटीको व्यवस्थापनदेखि लिएर सबै व्यवस्थापनको यो एरियामा छ भने हाम्रो यहाँ धेरै यस्ता फोटो खिच्न सकिने जुन अहिले सावन महिना, साउनको महिना, शिवजी भगवानको महिना, आराध्य देव पशुपतिनाथ प्राङ्गणमा भइरहेको छ। जुन यो विराट ज्ञान महायज्ञ जहाँ फोटो खिच्नको लागि यति राम्रो शिव पार्वती गणेश कुमार सँगै राखेर पारिवारिक यसै गरी यहाँ यो फोटो खिचिरहनु भएको छ। हाम्रो दाई दिदीहरू धेरै टाढादेखि आएर फोटो खिचिरहनु भएको छ। यहाँ फोटो खिच्ने, भिडियो बनाउने, यो शिवलिङ्गको दर्शन गर्ने अनि यसै गरी यो सबै साजसज्जा हामी यहाँ देख्न सक्छौँ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ फेरि लक्ष्मीनारायण हाम्रो माझमा, यहाँ पनि फोटो खिच्न, टिकटक बनाउन यस्ता थुप्रै ठाउँहरू छन्।
सुन्दर क्यारिकेचर गर्नु, साह्रै राम्रो आवाज छ।
यहाँ टिका लगाउने छुट्टै ठाउँ, अनि त्यसपछि पानी खाने छुट्टै ठाउँ, प्रसाद ग्रहणको लागि छुट्टै ठाउँ, यहाँ फेरि अर्को फोटो खिच्नको लागि यति राम्रो कैलाश पर्वत छ। यो कैलाश पर्वतमा नि फोटो खिच्न सक्नुहुन्छ। र सँगसँगै यहाँ यसरी दान पेटिका छ, यो दान पेटिकामा तपाईँहरूले दान पनि राख्न सक्नुहुन्छ र पुण्य कमाउन पनि सक्नुहुन्छ। साँच्चै तपाईँहरू हुनुहुन्छ र त मानव सेवा फाउन्डेसन रहेको छ। मानव सेवा फाउन्डेसनको आयोजनामा यो साउनको 1 गतेदेखि अब भदौको 21 गतेसम्म 52 दिनसम्म रहन्छ। गएको सालमा पनि पशुपतिमै साउन 1 गतेदेखि साउनको 31 गतेसम्म कोटी होम लागेको थियो। पोखरामा लागेर सफल भइसकेको छ भने यहाँ पनि सफल बनाउनुको लागि देश विदेशबाट आफ्नो तर्फबाट सक्दो सहयोग गर्न आउनको लागि म अनुरोध गर्दै यहाँ हेर्नुहोस् त, यति ठुलो शिवलिङ्ग रुद्राक्ष नै रुद्राक्षबाट बनेको, करोडौँ रुद्राक्षबाट निर्मित शिवलिङ्गको दर्शन तपाईँले यहाँ गर्न सक्नुहुन्छ, फोटो भिडियो बनाउन सक्नुहुन्छ। यहाँ यस्तो फोटो खिच्ने ठाउँहरू यति धेरै छन् जहाँ टिका लाउने ठाउँदेखि लिएर बस्ने व्यवस्थापनदेखि लिएर सबैको हवन कुण्डदेखि लिएर यहाँ विवाह हुन्छ, व्रतबन्ध हुन्छ।
जय बोलो भागवत भगवान। पूजनको कर्म हामी प्रारम्भ गरिरहेका छौँ।
यहाँ चाहिँ तपाईँले सोच्नुभएका सङ्कट मोचन गर्नको लागि तपाईँहरूले आफै कर्ता भएर पनि यहाँ तपाईँ आउन सक्नुहुन्छ र आफू कर्ता भएर काम कार्य आफ्नो सङ्कटलाई दूर गर्नको लागि पूजा गर्न सक्नुहुन्छ।
आउनुहोस्, गुरु बिनाको जीवन अधुरो छ। गुरुले नै हाम्रो जीवनका मार्गहरूको विघ्नहरूलाई हटाएर मार्ग प्रशस्त गरिदिनुहुन्छ। अर्थात् भनौँ हाम्रो मार्गका अनेकौँ बाधा अड्चनहरूलाई हटाउने सामर्थ्य गुरुसँग छ।
भव्य अनि सभ्य यो पण्डालमा कथा वाचक वाचिकाज्यूहरूको आगमन भइसकेको छ र उहाँहरू कथा वाचन गर्नको लागि आउनु भएको छ भने कलाकारहरू आफ्नो प्रस्तुति पस्कनको लागि पनि आइसक्नु भएको छ।
त्यसैले सबैले आफ्ना आफ्ना गुरुहरूलाई अन्तर्हृदयबाट स्मरण गर्दै गुरुको वन्दनाबाट आजको बसाइ निसङ्ग ढङ्गले प्रारम्भ हुनेछ। तसर्थ हाम्रा राष्ट्रिय कलाकारज्यूहरूलाई गुरु वन्दना प्रस्तुत गरिदिनका निम्ति म निवेदन गर्दै र अब हामी सबैजनाले आफ्ना आफ्ना गुरुहरूलाई
सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। सबैजना आउनुहोला। जय शम्भो। पशुपतिनाथ प्राङ्गण यो हंस मण्डपमा र सँगसँगै पशुपतिमा रहेको पार्किङ क्षेत्र सँगसँगै मानव सेवा फाउन्डेसनले आयोजना गरेको कार्यक्रम छ। सङ्कल्पकर्ता बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराज हुनुहुन्छ। त्यसैले सबैजना आउनको लागि अनुरोध गर्छौँ। जय शम्भो। यतिखेर आमा दिदी बहिनीहरू आउनुभएको छ। हामी यतिखेर पशुपतिमा पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा छौँ। आमा दर्शन
भाग्य अनि
कहाँदेखि आउनुभयो?
जोरपाटीबाट नारायणटार।
कतिजना आउनु भएको छ?
हामी 5 जना छौँ।
5 जनाको समूह आउनु भएको छ।
हजुर,
कस्तो लाग्यो यहाँ आएर कथा सुनेर?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
कोटी होम भनेर हेर्न आएको।
कति वर्षको हुनुभयो आमा?
म अहिले 75 लागेँ।
75 लाग्यो। पोहोर पनि आउनु भएको थियो यहाँ?
पोहोर पनि आएको।
कस्तो लाग्यो पोहोर? रमाइलो कि अहिले?
पोहोर पनि राम्रो थियो, अहिले पनि रमाइलो छ, पोहोर पनि रमाइलो थियो। पोहोर एक ठाउँ मात्रै थियो जस्तो लाग्छ, अनि अहिले चाहिँ धेरै ठाउँ रहेछ।
अहिले धेरै ठाउँमा छ भनेर थाहा पाउनु भयो।
थाहा पाएँ 2-3 ठाउँ जस्तो चाहिँ
हजुर चाहिँ खोज्दै खोज्दै यहीँ आइपुग्नु भयो पोहोरकै ठाउँमा।
पोहोरकै ठाउँमा आइयो। उहाँ पनि हेरियो, उता पनि।
हेर्नुभयो। ए एकदमै रमाइलो लाग्यो तपाईँहरूसँग भेट भएर। कस्तो लाग्छ दिदी?
एकदम रमाइलो लागेको छ। पशुपति दर्शन गर्न आएको थियो, भजन कीर्तन यस्तो रमाइलो नि
है। यता दिदीलाई कस्तो लाग्यो?
रमाइलो लागिरहेछ, एकदम रमाइलो छ, रमाइलो रमाइलो, खुसी छौँ हामी, रमाइलो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो। पशुपतिमा कोटी होम सुरु भएको छ 2080 साल। हामी चाहिँ जोरपाटी नारायणटारबाट आएका 5जना दिदीबहिनी मिलेर आएका थियौँ। नमस्कार, मेरो नाम चाहिँ पवित्रा ढकाल हो। हामी जोरपाटीबाट आएका हौँ।
रमाइलो हुन्छ। यो कोटी होम दर्शन गर्न साउन महिनामा सबभन्दा राम्रो भनिन्छ, त्यही भएर रमाइलो लागेको छ, खुसी लागेको छ।
है। अब सबैलाई बोलाउनु पर्यो, निम्ता गर्नु पर्यो देश विदेशबाट हेर्नेलाई।
अवश्य त्यो त गर्नै पर्छ। अनि सबैजना आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, रमाइलो भएको छ।
है।
हजुर
हरि श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। शिव र पार्वती भए हाम्रा बुढा, शिव र पार्वती नाचन् डमरू बजाई। भज भज भगवानको नाम जपना, शिव शिव सबैले भनना। पार तरौँ भगवानको नाम जपेर, हरि भजन गर्नलाई कहिले नभुलौँ।
आहा, जय हो। ल दिदी, अब भित्र भजन बजिरहेछ, हामी यहीँ नाचौँ। ल नाचौँ आमा।
अवश्य नाच।
बग्दै आइन् गण्डकी, बग्दै आइन् गण्डकी।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.